गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले आज विश्वासको मत लिनुहुँदै बहुमत पुर्याउन सबै दल र सांसदसँग संवाद भइरहेको कंग्रेसको भनाई। जनता समाजवादी पार्टी जसपा नेपालको राष्ट्रिय महाधिवेशन धनुषामा आज सुरु हुँदै 1300 भन्दा बढी प्रतिनिधि सहभागी हुने। फ्रान्सका राष्ट्रपति म्याक्रोद्वारा संसद भङ्ग गर्दै निर्वाचनको घोषणा, शान्ति र सद्भाव कायम राख्न स्पष्ट बहुमत आवश्यक रहेको राष्ट्रपतिको भनाई। र क्रिकेटर सन्दीप लामिछानेले टी20 विश्वकप अन्तर्गत वेस्ट इन्डिजमा हुने दुई म्याचमा सहभागिता जनाउने, भिसाका बारेमा अनावश्यक प्रचारबाजी नगर्न क्यानका सचिव खड्काको आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आज प्रदेशसभामा विश्वासको मत लिँदै हुनुहुन्छ। राप्रपा र स्वतन्त्र सांसदको समर्थन पाउने संकेत पाएपछि मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिन लाग्नु भएको हो। विश्वासको मतको प्रयोजनका लागि प्रदेशसभाको बैठक दिउँसो 3 बजेका लागि बोलाइएको छ। सर्वोच्च अदालतको परमादेश अनुसार जेठ 16मा मुख्यमन्त्री नियुक्त भएका पाण्डेले आगामी असार 13 गतेसम्ममा विश्वासको मत लिइसक्नुपर्नेछ। पाण्डे संविधानको धारा 168(3) बमोजिम संसदको ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। यसअघि समीकरण बदलिएर अल्पमतमा परेका पाण्डेले राजीनामा दिएपछि एमाले संसदीय दलका नेता खगराज अधिकारीले सभामुखलाई समेत गणना गर्दै आफूसँग बहुमत रहेको पत्र प्रदेश प्रमुख डिलीराज भट्टलाई बुझाएर मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। अधिकारीको नियुक्तिको निर्णय विरूद्ध कंग्रेस गत वैशाख 27मा सर्वोच्च अदालत पुगेको थियो। सर्वोच्चले गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमालेका अधिकारीको बहालीलाई अवैधानिक ठहर गर्दै जेठ 15मा त्यसअघिकै मुख्यमन्त्री पाण्डेलाई निरन्तरता दिन परमादेश जारी गरेको थियो। अधिकारीले वैशाख 23मा मुख्यमन्त्रीका लागि लिएको विश्वासको मतलाई सर्वोच्च अदालतले अवैधानिक ठहर गर्दै बदर गरिदिएको थियो। 60 सदस्यीय गण्डकी प्रदेशसभामा बहुमतका लागि न्यूनतम 31 जना सदस्य आवश्यक हुन्छ। प्रदेशसभामा हाल कंग्रेसका 27 सांसद रहेका छन्। एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ रहेका छन्। मुख्यमन्त्री पाण्डेलाई बहुमत पुर्याउन राप्रपा, गुरुङ र थप एक सांसद आवश्यक पर्छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका सांसद फणिन्द्र देवकोटाले पनि सहयोग गर्ने कंग्रेसको बुझाइ छ। कंग्रेसका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले वैधानिक बाटोबाट अघि बढ्न पहिला विश्वासको मत लिने तयारी गरेको बताउनुभयो। बहुमत पुर्याउन सबै दल र सांसदसँग संवाद छलफल भइरहेको उहाँले जानकारी दिनुभयो।
भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र उहाँका समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको छ। मोदीको शपथ ग्रहणपछि भएको भेटमा दुई देशका प्रधानमन्त्रीबीच नेपाल भारतबीच रहिआएको आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। विगतमा भएका समझदारी एवं सम्झौताको कार्यान्वयनका विषयमा पनि समकक्षी मोदीसँग प्रधानमन्त्री दाहालले छलफल गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री दाहाल आज स्वदेश फर्कँदै हुनुहुन्छ।
जनता समाजवादी पार्टी जसपा नेपालको राष्ट्रिय महाधिवेशन धनुषामा आजबाट शुरू हुँदैछ। धनुषाको जनकपुर धाममा आयोजना हुने पार्टी महाधिवेशन आगामी 30 गतेसम्म चल्नेछ। दिउँसो 1 बजे महाधिवेशनको उद्घाटन हुने सो पार्टीले जनाएको छ। महाधिवेशनमा 1300 भन्दा बढी प्रतिनिधि सहभागी हुँदैछन्। महाधिवेशनको उद्घाटन सत्रमा विभिन्न मुलुकका प्रतिनिधि, विभिन्न राजनीतिक पार्टीका नेताको सहभागिता रहनेछ। महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। पार्टी विभाजन भएकाले अध्यक्षमा पुनः उपेन्द्र यादव दोहोरिने निश्चित छ। अध्यक्ष बाहेक सह अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 2, उपमहासचिव 3, सचिव 7 र कोषाध्यक्ष 1 जना चयन हुनेछन्।
नेपालको पर्यटन क्षेत्रबाट सन् 2023मा करिब 12 लाखजनाले रोजगारी पाएको तथ्याङ्क सार्वजनिक भएको छ। लन्डन स्थित वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनले नेपालमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 11,90,000ले रोजगारी पाएको जनाएको हो। त्यस्तै पर्यटन क्षेत्रबाट मात्र करिब 3 खर्ब 27 अर्ब 90 करोड रुपियाँ बराबरको आम्दानी भएको प्रतिवेदनमा उल्लेख छ। यसमध्ये आन्तरिक पर्यटकबाट भएको आम्दानी 71.5% छ। Pokhara, Chitwan, Annapurna base camp trail, Mardi तथा मनास्लु ट्रेल आदि स्थानमा आन्तरिक पर्यटकको आकर्षण बढेसँगै रोजगारीको संख्यामा वृद्धि भएको प्रतिवेदनमा औँल्याइएको छ।
कोरोनाकाल पछिकै अवस्थामा आन्तरिक पर्यटकको वृद्धि भएको पर्यटन विभागको अनुसन्धान योजना तथा नियमन शाखाका निर्देशक मणिराज लामिछानेले बताउनुभयो। नेपालमा रोजगारीको सवालमा पर्यटन क्षेत्रको योगदान 15.2% छ। यसैबीच सन् 2024मा बाह्य पर्यटनको आगमनमा केही चुनौती हुन सक्ने समेत प्रतिवेदनले औँल्याएको छ। मर्मत सम्भारका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द गर्ने तयारी तथा नेपाल पर्यटन बोर्ड 4 महिनादेखि नेतृत्वविहीन हुनुलाई पनि पर्यटन क्षेत्रमा चुनौतीको रूपमा हेरिएको छ।
भारत उत्तराखण्डको उधम सिंह नगर जिल्लामा पर्ने नानक मातामा मोटरसाइकल दुर्घटना हुँदा दुईजना नेपालीको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का 24 वर्षीय सागर परियार र भीमदत्त 18 का 18 वर्षीय निखिल जैरू रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी उमेश जोशीका अनुसार नेपाली नम्बरको मोटरसाइकलमा यात्रा गरिरहेका उनीहरूको आइतबार कारसँग ठोकिएर दुर्घटना भएको हो। मोटरसाइकल नम्बर भने खुलेको छैन। उनीहरूको पोस्टमार्टम गरेर शव आफन्तले बुझाइसकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका एकजना उपचारपछि घर फर्किएको डीएसपी जोशीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। वीरगञ्ज महानगरपालिकाले अत्यधिक गर्मी बढेसँगै बिहानको 10:30 बजेभित्रै पठन पाठन सकाउन सामुदायिक तथा निजी विद्यालयलाई निर्देशन दिएको छ। गर्मी बढेसँगै आजदेखि लागू हुने गरी विद्यालयको पठन पाठन सीमित अवधिमा मात्रै गर्न महानगरपालिकाले निर्देशन दिएको हो। वीरगञ्ज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराईले तराई मधेस क्षेत्रमा गर्मी बढिरहेको र अझै केही दिन गर्मी बढ्न सक्ने मौसम विज्ञान विभागको पूर्वानुमानलाई मध्यनजर र बालबालिकाको स्वास्थ्यलाई ख्याल गर्दै बिहानीको समयमा कक्षा सञ्चालनको समयावधिलाई कम हुने गरी पठन पाठन गराउन निर्देशन दिएको बताउनुभयो। यसैबीच अत्यधिक गर्मीका कारण पूर्वी नवलपरासीको कावसती नगरपालिकाका विद्यालयमा 3 दिन बिदा दिएको छ। गर्मीले पठन पाठनमा सकसपूर्ण भएको भन्दै आजदेखि पर्सि बुधबारसम्म सबै विद्यालय अनिवार्य बिदा गरिएको नगर शिक्षा अधिकारी क्षेत्रबहादुर भण्डारीले जारी गरेको सूचनामा उल्लेख छ।
वीर अस्पतालले ब्रेन ट्युमरका बिरामीको निशुल्क शल्यक्रिया सुरु गरेको छ। हिजोबाट असार 16 गतेसम्म ब्रेन ट्युमरको निशुल्क शल्यक्रिया सुरु गरिएको हो। अस्पतालमा पुगेका ट्युमरका बिरामीको निशुल्क शल्यक्रिया गरिने अस्पतालको राष्ट्रिय ब्रेन ट्युमर केन्द्रका अध्यक्ष प्राध्यापक डाक्टर राजीव झाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सका राष्ट्रपति इमेनुएल म्याक्रोले संसद भङ्ग गर्दै निर्वाचनको घोषणा गर्नुभएको छ। उहाँ नेतृत्वको गठबन्धनले मरिन ले पेनको अति दक्षिणपन्थी राष्ट्रिय पार्टीसँग पराजय भोग्ने सर्वेक्षण सार्वजनिक भएसँगै राष्ट्रपति म्याक्रोले संसद भङ्गको घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। युरोपेली संसदको नतिजा डरलाग्दो भएको र आफूले त्यसलाई व्यवस्था गर्न नसक्ने उहाँले बताउनु भएको छ। राष्ट्रको नाममा सम्बोधन गर्दै राष्ट्रपति म्याक्रोले तल्लो सदनको निर्वाचन यही जुन 30 र दोस्रो चरणको मतदान जुलाई 7मा हुने बताउनु भएको छ। चुनावी सर्वेक्षणबारे प्रतिक्रिया दिँदै राष्ट्रपति म्याक्रोले फ्रान्समा शान्ति र सद्भाव कायम राख्न स्पष्ट बहुमत आवश्यक भएको बताउनुभयो। त्यस्तै जनताको सन्देशबारे प्रष्टीकरणको समय आएको पनि उहाँले उल्लेख गर्नुभएको छ।
अब खेल प्रसंग। क्रिकेटर सन्दीप लामिछाने राष्ट्रिय टिमबाट आईसीसी T20 विश्वकप अन्तर्गत वेस्ट इन्डिजमा हुने अन्तिम दुई म्याचमा सहभागिता जनाउने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै वेस्ट इन्डिजमा हुने खेलका लागि नेपाली टोलीमा सन्दीप उपस्थित हुने जनाएको छ। सन्दीपले दक्षिण अफ्रिका र बंगलादेशसँगको खेल खेल्न पाउने भएका हुन्। विश्वकपका लागि सन्दीप वेस्ट इन्डिज प्रस्थान गरेको र राष्ट्रिय क्रिकेट टोलीमा समावेश हुने क्यानले उल्लेख गरेको छ। क्यानले पूर्व घोषित टिमबाट युवा बलर प्रतीश जीसीलाई ट्राभलिङ रिजर्भमा राख्ने निर्णय गरेको र सन्दीपलाई विश्वकप खेल्ने आधिकारिक 15 जना टोलीको अन्तिम नामावली आईसीसी सामु पेश गरिएको क्यानले जनाएको छ। नेपालस्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेपछि उनी अमेरिका जान भने पाएका थिएनन्। समूह चरणको पहिलो खेलमा नेदरल्याण्डसँग पराजित भएको नेपालले दोस्रो खेलमा बुधबार श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच क्यानका सचिव पारस खड्काले क्रिकेटर लामिछानेको भिसाको सम्बन्धमा क्रिकेट संघप्रति गरिएको नकारात्मक प्रचारबाजीमा सत्यता नभएको बताउनु भएको छ। सचिव खड्काका अनुसार सन्दीप लामिछाने गत मे 16 गतेदेखि नै नेपालको अफिसियल टोलीमा रहेको र अमेरिकाको भिसा प्राप्त नभए पनि आईसीसीसँग समन्वय गरी दुईवटा म्याचमा उनले सहभागिता जनाउने भएका हुन्।
आईसीसी T20 विश्वकप क्रिकेटमा पाकिस्तानले लगातार दोस्रो हार बेहोरेको छ। अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा गैराती भएको समूह ए को खेलमा इन्डियाले पाकिस्तानलाई 6 रनले हराएको हो। इन्डियाको यो दोस्रो जित हो भने पाकिस्तानको दोस्रो हार। इन्डियाले आफ्नो पहिलो खेलमा आयरल्यान्डलाई 8 विकेटले हराएको थियो। पाकिस्तान भने आफ्नो पहिलो खेलमा अमेरिकासँग सुपर ओभरमा पराजित भएको थियो। जितका लागि 120 रनको लक्ष्य पछ्याएको पाकिस्तानले निर्धारित ओभरमा 7 विकेट गुमाएर 113 रन मात्र बनाउन सक्यो। पाकिस्तानका लागि मोहम्मद रिजवानले बनाएको 31 रन नै सर्वाधिक ठूलो व्यक्तिगत स्कोर रह्यो। इमाद वासिमले 15, कप्तान बाबर अजाम, उस्मान खान र फखर जमानले समान 13-13 रन जोडे। इन्डियाका लागि जसप्रीत बुमराहले 3 तथा हार्दिक पाण्डेले 2 विकेट लिए। अर्शदीप सिंह र अक्षर पटेलको नाममा समान 1-1 विकेट रह्यो। त्यसअघि पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि पहिला ब्याटिङ गरेको इन्डियाले 19 ओभरमा अल आउट हुँदै 119 रन बनाएको थियो। इन्डियाका लागि ऋषभ पन्तले सर्वाधिक 42 रन बनाए। अक्षर पटेलले 20, कप्तान रोहित शर्माले 13 रन बनाए। पाकिस्तानका लागि नसीम शाह र हरिस रौफले समान 3-3 विकेट लिए। मोहम्मद अमीर र शाहिन शाह अफ्रिदीको नाममा समान 1-1 विकेट रह्यो। यो नतिजासँगै इन्डिया 4 अङ्कसहित समूह 1 को शीर्ष स्थानमा रह्यो। अङ्कविहीन पाकिस्तान भने समूह तालिकाको चौथो स्थानमा छ। हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।